नमस्ते, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ हाम्रो मुन अफिसियल च्यानल नम्बर 1। तपाईहरुलाई यस्तै यस्तै भिडियोहरू जति पनि राम्रो लाग्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र गएर नजिकमा त्यो घन्टीलाई पनि टैया पारिदिनु होला। यस्तै यस्तै रमाइलो कार्यक्रमहरू आइरहेको छन्, हेर्न नबिर्सिनु होला।
आज म एकदमै लाचार छु हाम्रो देशको सरकार देख्दा। हो, आज म एकदमै विवश छु हाम्रो हातमा पावर नहुँदा। नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरूलाई मुन अफिसियल वानमा। आज पनि म एकदमै बोल्ने बाध्य भएर तपाईहरूको माझमा केही कुरा राख्न गइरहेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गर्नुहोला र कस्तो लाग्छ के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो देशको सरकार हो, हाम्रो देशको सरकार भनाउँदो करोडौंको गलैँचामा राज गर्दै बसिरहेका छ। हामी नेपाली गरिब जनताहरू भने झुपडीमा बास भएको छ। यो त छ नै, घर परिवारको खुसीको लागि घर परिवार आफ्नो देश छोडेर विदेश लाग्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको हालत यतिखेर एकदमै नाजुक भइरहेको छ। यो महामारीले गर्दाखेरि, लकडाउनले गर्दाखेरि उहाँहरूलाई न काम गर्न दिएको छ न खान दिएको छ। त्यस्तो अप्ठ्यारोमा परेको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई उद्धार गर्छु भनेर सरकारले उद्धार गर्छु भनेर टिकटको भाडा लगायत सम्पूर्ण खर्चहरू आफै स्वयं बेहोर्ने भनेपछि कसले गर्छ त्यस्तो? कसले बेहोर्न सक्छ? यही हो त सरकारले गरेको सहयोग? के यही हो? होइन। यस्तो सहयोग गर्नुभन्दा सरकार बरु हामीलाई यहीँ नै मर्न दे, परदेशमै मर्न दे, तर त्यसरी झुटो आशा नदेखा। अरे हुने खानेले त सबै टिकट भाडाहरू दिएर नेपाल फर्केलान् अरे, नहुने गरिबहरूले घरबाट मगाएर दिनु, जो घरमा आजसम्म पैसा एक सुको पनि गएको छैन र कस्तो हालत होला तिनीहरूको घरमा। त्यस्तो घरबाट पैसा मगाएर टिकटको पैसा काटेर क्वारेन्टाइनमा बसेको खर्च समेत आफूले गरेर नेपाल फर्किने, वाह रे सरकार वाह। जताततै बाढी पीडितहरूलाई र अस्ति भर्खरैको निर्माण 4-5 महिना अगाडिको रङ्गशाला बनाउँदाखेरि र कतै हस्पिटल खोलिनु पर्यो भने हाम्रो नेपालमा गएका दाजुभाइ तथा दिदीबहिनीहरूले खुन पसिना एक गरेर कमाएको पैसा पठाउँदाखेरि पैसा पठाएर सहयोग गरेका छन्। तर आज तिनै दाजुभाइ दिदीबहिनीहरूलाई अप्ठ्यारो पर्दा यो सरकारले सहयोगको नाममा धब्बा लगाएको छ, उल्टै लुट्न खोजेको छ। अरे सरकार, तँसँग पैसा छैन भने हामी जनताहरूको बस्तीमा आएर झोली फैलाएर माग, सक्दो पैसा हामी तँलाई दिनेछौँ, दान गर्नेछौँ तँलाई। यो त अति भयो सरकार, अति भयो। र यसै सिलसिलामा म जान चाहन्छु, हाम्रो आजभोलिको हाम्रो देशको हालत पनि यही महामारीले जस्तै बिग्रिरहेको छ। कतै हत्या, कतै हिंसा र कतै बलात्कार। आखिर यो सब किन भइरहेको छ थाहा छ? हाम्रो देशको सरकार लाचार भएर हो। कति भनेछ, कतिजनाले भनेको छ सरकार देश नेपालको कानुन कडा बनाउनु पर्यो, नियम कडा बनाउनु पर्यो भनेर। तर एउटा कानले सुनेर अर्को कानले उडाउने यस्ता सरकारले केही गर्न सकेको छैन। त्यही भएर हत्याराहरू, बलात्कारीहरूको आत्मबल बढ्दै गएको छ। एकचोटि मात्र एकपटक हाम्रो नेपालमा पनि कडा नियम बनाएर त देखा, अनि कसको हिम्मत हुनेछ हत्या गर्ने र बलात्कार गर्ने र हिंसा गर्ने। यही लाचारको कारणले इन्डियाले हाम्रो झन्डा पनि जलाउन समेत भ्याइसकेको छ। अब कुन दिन लिपुलेख, लिम्पियाधुरा, कालापानी जस्ता हाम्रै आफ्नै भूमि पनि छोड्नु पर्ने हुन्छ यही लाचार सरकारको कारणले। त्यत्रो समेत पराई देशले त्यत्रो गर्दा पनि हेरेरै बसिरहेको छ। अरे अब त जाग, अब त जाग सरकार। यस्तो देशको हालत यस्तो भइसकेको छ, उनीहरू भने मजाले करोडौंको गलैँचामा बसेर राज गरिरहेका छन्। हत्या, अस्ति भर्खरै हत्या रुकुम काण्डमा 6-6 जनाको बिना कारणै हत्या गरिएको छ। उनीहरूको हत्यारा खोज्नु त कहाँ हो कहाँ, उल्टै पैसा दिएर राहत, तेरो त्यही राहतले उनीहरूले गुमाएको आफ्नो सन्तान फिर्ता पाउँछ। जबसम्म तिनी हत्याराहरू पत्ता लाग्दैन, जबसम्म तिनी हत्याराहरूलाई कडाभन्दा कडा कारबाही हुँदैन, तबसम्म हाम्रा नवराज लगायत सम्पूर्ण साथीभाइहरूको आत्माले शान्ति पाउँदैन। प्लिज सरकार, जसरी हुन्छ जे हुन्छ राहत बाँड्नुतिर भन्दा हत्यारा खोज्नुतर्फ लाग। यो सरकार एउटालाई मात्र होइन, जति पनि यस्ता भ्रष्टाचारीहरू छन् सबको लागि हो यो आवाज। जति पनि राजनीतिमा राजनीति गरेर अगाडि बढ्छन् तिनीहरूको लागि हो यो आवाज। ज्यानको परवाह छैन, आज मर्ने हो भोलि पनि मर्ने हो, तर हत्यारालाई कि त सिधै इन्काउन्टरमा गोली हान कि त फाँसीको सजाय हुनुपर्छ अब हाम्रो नेपालमा। यसो नगर्दासम्म हत्याराहरू दिन प्रतिदिन हत्या गर्दै हिँड्नेछन्, खुलेआम हिँडिरहेछन्, खुलेआम हिँड्ने नै छन्, खुलेआम बलात्कार गर्दै हिँड्नेछन्, खुलेआम हिंसा गर्दै हिँड्नेछन्। आखिर कहिलेसम्म यस्तो सहन सक्छ है लाचार सरकार? नियम कडा बनाएर हेर्नुहोस्, नियम कडा बनाउनु खोज्नुहोस्। पुलिसहरू भएर मात्र हुँदैन, कडा नियम हुनु पर्यो। हत्यारा पत्ता लगाएर सिधै गोली ठोक्ने हुनु पर्यो, या त सिधै फाँसीको सजाय हुनु पर्यो। म बारम्बार भन्ने गर्छु, हत्यारालाई फाँसी दे, फाँसी दे, नत्र गोली हानेर उडाइदे। हेर सरकार, त्यो हत्याराहरूको कता छन्, खुलेआम घुम्दैछन्, राजनीति गरेर लुकाइएको मात्र हो। मृतकहरूको घरमा थोरै पैसा दिएर रात बाँड्दैमा मृतकहरूको मन शान्ति हुँदैवाला छैन। जुन दिन तिनी हत्याराहरूलाई पक्रेर खोरमा हाल्ने होइन, खोरमा हाल्ने होइन, खोरमा हाल्यो भने यता राजनीति उता राजनीति गरेर बाहिर निकालिहाल्छन् र भोलि फेरि त्यही हत्याराले अर्को हत्या गर्न बेर लाउँदैन। अर्को हत्या गर्दैन भन्ने के ग्यारेन्टी छ फेरि त्यही हत्यारा जेलबाट छुटेर बाहिर निस्कियो भने? त्यसैले सिधै सिधै फाँसीको सजाय दिन सक्दैनस् भने इन्काउन्टर गरेर मार्न त सक्छस्। सिधै मार्दै त्यस्तालाई, सिधै सक्दै, ताकि आगामी आउने दिनहरूमा आगामी हाम्रो पिँढीहरूले यस्ता समस्याहरू भोग्न नपरोस् जुन आजभोलिका जनताहरूले भोगिरहेका छन्। आजभन्दा करिब धेरै वर्ष पहिले हाम्रो निर्मला पन्थको त्यति सानो उमेरमा हत्या गरियो, बलात्कार गरेर हत्या गरियो। त्यतिखेर पनि अन्धो कानुनले, अन्धो यो हाम्रो सरकारले, लाचार सरकारले केही ध्यान दिएन। साला कुर्सीमा बसेर पावर, कुर्सीको पावर इस्तेमाल गर्न, प्रयोग गर्न जान्दैनौ भने के कुर्सीमा बस्छौ? छाड्दे कुर्सी सुर्सी। हामीलाई सरकार चाहिँदैन, चाहिँदैन। यस्तो सरकार हो भने हामीलाई सरकार कदापि चाहिँदैन। बरु सरकार बिनाको देश हामी जनता लड्छौँ। यस्तो विरुद्धमा हामी जनता उर्लियो भने सब थोक गर्न सक्छौँ। हामी भरोसामा हुन्छौँ, हाम्रो सरकार छ, हाम्रो सरकारले केही न केही त उपाय गर्छ होला, सरकारले केही गर्छ होला भन्ने हाम्रो आश हुन्छ। तर त्यही सरकारले केही नगरेको देख्दा हामी जनताहरूको मन भक्कानिएर आउँछ, मुटु भक्कानिएर आउँछ यस्ता घटनाहरू सुन्दा। रुकुम कान सेलाउन नपाउँदै फेरि कैलालीमा क्वारेन्टाइनमा बसेको आइमाईलाई शुद्ध छोडेन यो पार्टीहरूले। यस्ता हत्यारा, यस्ता बलात्कारीहरूलाई पनि खुलेआम घुम्न दिइरहेको छ हाम्रो देशको कानुनले। बयान लिएर बयान अनुसारले खोजी कारबाही गर्ने हो भने हत्याराहरू, बलात्कारीहरू किन भेटिँदैन? भेटिन्छ, अवश्य भेटिन्छ। तर त्यो खोज्नै नचाहेको हो, राजनीति गरेर दबाइएको हो। प्लिज बिन्ती छ, दुई हातको 10 औँला जोडी सरकारलाई विनम्र अनुरोध छ मेरो लगायत सम्पूर्ण 3 करोड जनताको अनुरोध छ तपाईँलाई, कानुन कडा बनाइदे सरकार, हो कानुन कडा बनाइदे। हामी अब कि त फाँसीको सजाय हुनु पर्यो कि त इन्काउन्टर गर्ने हुनु पर्यो। एकदमै नेपालमा कडा कानुन भएको देख्न चाहन्छौँ हामी 3 करोड जनताले। हो, एकदमै कडा नियम भएको देख्न चाहन्छौँ। हस् त, आजलाई यति नै भन्न चाहन्छु। दर्शकबिन, तपाईँहरूलाई मेरो भनाइ के कस्तो लाग्छ? प्लिज सक्दो यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा छोडिदिनु होला। हामी सबैले आवाज उठाउनु पर्छ, हामी सबै जनता मिलेर अगाडि बढ्नुपर्छ, हामी सबै 3 करोड जनता मिलेर अगाडि बढेर आवाज निकाल्नुपर्छ। अनि बल्ल सरकारले केही ध्यान दिन्छ कि केही आकर्षक गर्छ कि भन्ने मेरो विश्वास हो। हस् त, आजलाई यति भन्दै बिदा हुन चाहन्छु। जय नेपाल।